गर्दै गर्दा अलिकति अराजक किसिमले प्रस्तुत भइदिएको त्यो देखिन आएको छ। जस्तै हिजो प्रधानमन्त्रीको अगाडि बोल्दा तपाईँहरूलाई मुख खुलेर लगियो, तपाईँहरू त्यो किसिमले चाहिँ पहिचान बनाउनु भएको अभियन्ताहरू। आज तपाईँले यो भ्रष्टाचार विरुद्धको आन्दोलन गर्दै गर्दा त्यही आन्दोलनमा सरिक हुन आएको एकजना व्यक्ति युवराज पौडेल सफल, भलै उनको व्यक्तित्व के थियो अरू अन्य विषय के थियो, तर त्यो आन्दोलनमा सरिक हुन आएको व्यक्तिमाथि तपाईँकै आन्दोलनकारी साथीहरूबाट हातपात भयो।
भ्रष्टाचारी नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारले गर्दा यसलाई त्यति धेरै ठुलो लिनु पनि आवश्यकता छैन।
तपाईँहरू धेरै नै सङ्ख्यामा हुनुहुन्थ्यो समाजवादी मोर्चाका व्यक्तिहरू पनि, तर युवराज सफल एक्लै भाग्नुपर्ने अवस्था आयो त्यहाँ।
युवराज सफलको टिमलाई, युवराज सफललाई सकाउनुपर्छ भन्ने एउटा तत्त्व लागिरहेको छ। हामीले त्यही अनुसार नै विचारधारा गरिरहेको छौँ।
देखिसक्नु भएको छ। विशेष गरी यो अभियानका अभियन्ताको रूपमा पनि आफूले आफूलाई परिचित बनाएका सोम शर्मा यति बेला हाम्रो माझ हुनुहुन्छ। सोमजी, तपाईँहरू यसरी भ्रष्टाचार विरुद्ध भनेर धेरै लामो समयदेखि बोल्दै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ, र पनि खास चाहिँ सुनवाई भए जस्तो त्यो देखिएको छैन। अब कुन बाटो जाँदै हुनुहुन्छ, अब के गर्छ होला सरकारले, तपाईँलाई के लाग्छ?
विशेष गरी हामीले एउटा कुरा के भनिरहेका छौँ भने भ्रष्टाचार भनेको एउटा यस्तो खालको संयन्त्र हो जुन संयन्त्रलाई चाहिँ त्यो शासकहरूले संरक्षण गरेर राखिरहेको छ कि हामीले सडकबाट ती शासकको विरुद्ध बोलेको हो जसले संरक्षण गरिरहेको छ कि जो भ्रष्टाचारीको विरुद्धमा भ्रष्टाचार केस लागेर जेलमा छ उसलाई त अलरेडी समातिसकेको छ कि जसलाई संरक्षण गरेको छ उनीहरूको विरुद्धमा तिमीहरू संरक्षण गर्न पाउँदैन भनेर बोलेका छौँ। आज हामी त्यही शासकको विरुद्धमा अब कारवाही कसले गर्ने, उसैको विरुद्धमा उसैलाई कारवाही गर्नको लागि हामीले भनिरहेका छौँ। कता कता अति यस्तो हुन्छ, कता कता तारतम्य नमिले यस्तो हुन्छ।
तर जति पनि ठुला व्यक्तिहरूको नाम मुछिएको थियो नि, ती व्यक्तिहरूलाई त कारबाही गर्न सरकारले पनि खुट्टा कमाएको हो कि भन्ने एउटा भान हुन थालेको छ नि अहिले जनतामाझमा।
यस्तो अब हामीले यसलाई दुई फ्याक्टरबाट हेर्नुपर्छ। केही हदसम्म पहिलो सुरुवात चरणमा चाहे विदेशीको शक्तिको दबाबले होस्, चाहे इन्टरनल शक्तिको दबाबले होस्, केही ठुला माछा भनिएका पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री जस्ता मान्छे समातिएका छन्, यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ भने अर्को कुरा जसरी बयानमा ठुल्ठुला मान्छेको नाम आइरहेको छ, पूर्व प्रधानमन्त्रीका पत्नीहरू आर्जु राणाहरूका नामहरू आइरहेको छ, रामबहादुर थापाका नामहरू आइरहेको छ, ती मान्छेलाई त अनुसन्धान गर्छ, बयान लिइसकेपछि नाम आइसके पश्चात एकपटक अनुसन्धानको दायरा मात्रै ल्याउनुपर्छ। यति ल्याउन पनि एउटा चाहिँ जुन कर्तव्य थियो त्यो कर्तव्य पुरा नगरिरहँदा यो सरकारले केही मान्छेलाई बचाउन खोजेको हो कि भन्ने आशंका वा दुराभाव चाहिँ हामीमा छ। त्यस कारणले गर्दा हामीले दुई फ्याक्टरबाट हेरेका छौँ। किनभने एकातर्फ सरकारले काम गरे जस्तो पनि देखियो, अर्कोतर्फ चाहिँ जसलाई अनुसन्धानमा ल्याउनु पर्यो ती मान्छेलाई अनुसन्धानमा ल्याएको देखिएन। अब यसको तात्पर्य के हुनसक्छ भने हाम्रो बुझाइमा चाहिँ कतै विदेशी शक्तिले, विदेशी तत्त्वले जसलाई फसाउन भनेको हो, जसलाई कारवाहीको दायरामा ल्याउन भनेको उनीहरूलाई मात्र ल्याइयो, जसलाई संरक्षण गर्न भनेको उनीहरूलाई मात्र ल्याइयो, उनीहरूलाई चाहिँ संरक्षण गरियो भनेपछि हाम्रो नेपालको सरकार कसको अन्डरमा बस्दो रहेछ, कसको पपेट बन्दो रहेछ भन्ने कुरा त्यहाँलाई स्पष्ट हुन्छ। त्यो आशंका चाहिँ सदाबार रहिरहन्छ।
भनेपछि अब यी ठुला माछाहरूलाई कारबाही होला भनेर हामीले आश गर्नु पनि कोही आशा गर भर्न पर भने जस्तै हो कि।
आशा त गरौँ, हेर्नुहोस्, आशा त गर्नै परिहाल्यो, किनभने यदि आशा गरिरहँदा उनीहरूले आशालाई परिपूर्ति गर्न सकेनन् भने हामी जनता सबै, हामी जनता चुप लागेर बस्दैनौँ त, हामी जनता छौँ त। यसको सशक्त विद्रोह गर्नको निमित्त सडकबाट हुन्छ कि अथवा सडकबाट स्वतःमा गएका मान्छेहरू हाम्रा प्रतिनिधिमूलक व्यक्तिहरूलाई ती कुराहरू बोलिदिनुहोस् भनेर हुन्छ कि विभिन्न आयाम विभिन्न माध्यमबाट हामीले भनिरहेको छौँ, सरकारलाई खबरदारी गरिरहेको छौँ। यदि यो गरिरहँदा पनि सरकारले हाम्रो कुरा सुनवाई गर्न सकेन भने, हाम्रो पक्षमा उनीहरूले बोल्न सकेन भने कि त सरकार सच्चिनु पर्यो, कि त सरकार सकिनु पर्यो। सकिनुको लागि हामी सडक सङ्घर्ष गर्नको लागि तयार भएर आइरहेका छौँ। त्यो त सबैले देखिरहेको जगजाहेर कुरा हो।
तर तपाईँहरू सडक सङ्घर्ष भन्दै गर्दा पनि तपाईँहरू बिच नै मैले धेरै पटक तपाईँलाई सायद।
प्रश्न पनि गरेको छु, तपाईँहरू बिच नै पनि एकरूपता देखिएन नि सोमजी, यो किन भइरहेछ?
होइन, एकरूपता नदेखिएको होइन, एकरूपता देखियो। कहिले समय अभाव हुनसक्छ, कहिले के हुनसक्छ, कहिले हामीले भनेको कार्यक्रममा अथवा हामीले भनेको समयमा उहाँहरूलाई विभिन्न खालका समस्याहरू आएका आफ्ना व्यक्तिगत समस्या पनि हुनसक्छ। कहिलेकाहीँ अर्कोतर्फबाट हेरिरहँदा केही साथीहरूको एउटा राष्ट्रिय एजेन्डाको मुद्दामा सहमति भए तापनि अर्को विभिन्न मुद्दाहरूमा चाहिँ असहमति प्रकट भएको हुनसक्छ। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ सानो मास देखिने फरक कुरा हो। तर हामी एमसिसी जस्ता मुद्दामा, नागरिकता विधेयक जस्ता मुद्दामा, भ्रष्टाचार जस्ता मुद्दामा त हामी सबैजना सडकमा छौँ नि। चाहे हामी 1 बजे उनीहरू 2 बजे, अर्को 3 बजे आओस्, सबैजना सडकमा त छौँ नि त। यो त एउटा राम्रो परिकल्पना हो नि त। कोही सडकमा कोही घरमा सुतेर चाहिँ बसेको छैन, सबैजना सडकमा आएका छौँ। एउटा समयको अवस्थाले गर्दा, सबैको पाबन्दीले गर्दा कोही ढिलो कोही चाँडो, कोही आज कोही भोलि हुने भन्ने कुरा त्यो त फरक पाटो हो।
अब अन्तिम प्रश्न पनि भन्न चाहन्छु, यो नसोधु भने जनताले किन सोधेन, यो प्रश्न किन गरेन होला भन्लान् मलाई, त्यो कारणले पनि म सोध्दैछु। तपाईँहरू यसरी आन्दोलन गर्दै गर्दा अलिकति अराजक किसिमले प्रस्तुत भइदिएको त्यो देखिन आएको छ। जस्तै हिजो प्रधानमन्त्रीको अगाडि बोल्दा तपाईँहरूलाई मुख थुनेर लगियो, तपाईँहरू त्यो किसिमले चाहिँ पहिचान बनाउनु भएको अभियन्ताहरू, आज तपाईँले यो भ्रष्टाचार विरुद्धको आन्दोलन गर्दै गर्दा त्यही आन्दोलनमा सरिक हुन आएको एकजना व्यक्ति युवराज पौडेल सफल, भलै उनको व्यक्तित्व के थियो अरू अन्य विषय के थियो, तर त्यो आन्दोलनमा सरिक हुन आएको व्यक्तिमाथि तपाईँकै आन्दोलनकारी साथीहरूबाट हातपात भयो, यो यसलाई चाहिँ कसरी लिनुभएको छ?
यस्तो हामीले यसलाई कसरी लिनुपर्छ भने युवराज सफलले हिजो एउटा टेलिभिजन अन्तर्वार्तामा जनता जनता चाहन्छ उहाँले देखाएको एउटा जुन खालको व्यवहार थियो, त्यो व्यवहारप्रति आम जनता रुष्ट भएको कुरा सबैलाई जगजाहेरै छ होइन। तथापि आज जे भयो त्यो एउटा त गलत भएको भन्ने हामीले मानेका छौँ, किनभने कुनै पनि व्यक्तिलाई जसले जे गरे पनि त्यो गलत नै हो। ऊप्रति असन्तोष रहन सक्छन्, असन्तोषलाई व्यक्त गर्ने कुराहरू माध्यमहरू फरक रहन सक्छन् र हामीले फरक तरिकाले अपनाउनु पर्थ्यो होला। अब साथीहरूको आक्रोशको आवेगको भरमा हुन्छ नि, एउटा मान्छेले रिसमा त कुरा त कसले पर्छ र हितमा कसले पर्छ र होइन। त्यस कारणले गर्दा यसलाई त्यति धेरै ठुलो लिनु पनि आवश्यकता छैन। यदि हामीबाट चाहिँ त्यस्तो खालको केही गल्ती भइहालेको भए चाहिँ हामी माफी माग्न तयार छौँ।
हुन्छ सोमजी, धन्यवाद यहाँ।
ठुला नेताको सम्पत्ति सार्वजनिक गर, भ्रष्टाचारी नेता मुर्दाबाद, भ्रष्टाचारी नेता मुर्दाबाद, ठुला माछालाई पक्रिनै पर्छ, ठुला माछालाई पक्रिनै पर्छ, आरजु राणालाई पक्राउ गर।
दर्शक एलिजर तामाङ यतिखेर हुनुहुन्छ। एलिजरजी, तपाईँ पनि यो भ्रष्टाचार विरोधी आन्दोलनमा विशेष गरी सरिक हुनुभएको छ, तर तपाईँहरू यसरी सरिक हुँदै गर्दा तपाईँको एउटा टिम छ, युवराज सफल पौडेल, युवराज पौडेल सफल लगायतको एउटा टिम छ, यो टिममाथि अचानक किसिमले आक्रमण भयो, यसलाई कसरी लिनुहुन्छ?
कुरा यस्तो छ, हामी खास गरी उहाँहरूको जुन संयोजकले हाम्रो टिमलाई बोलाउनु भयो, हाम्रो टिम पनि सामेल भइदिनु पर्यो भनेर उहाँहरूको टिमले हामीलाई एसएमएस गरेर र पोस्ट गर्न लगाएर हाम्रो नेपाल समाजवादी मोर्चा अनि युवराज सफलज्यूले अनि फेसबुकमा पोस्ट गरेर उहाँहरूलाई सपोर्ट गरेको थियो। किनभने त्यो सपोर्ट गर्नको लागि उहाँहरूले आग्रह पनि गर्नुभएको थियो। त्यो आग्रहलाई हामीले सिरोपर गर्दै हामीले यो भ्रष्टाचार विरुद्धको उसमा हामी सामेल हुन आएको थियो। तर यसभित्र एउटा कुरो के चाहिँ देखिन्छ भनेदेखि अलिकति घुसपेट भएको अथवा हामीलाई बदनाम गराउन खोजेको हो कि भन्ने एउटा शङ्कास्पद पनि लाग्यो। र यस घटनालाई हामी दुःखदको रूपमा लिन्छौँ र बोलाउने र बोलाएर फेरि बेइज्जत गराउनु भनेको राम्रो कुरो चाहिँ होइन जस्तो हाम्रो मोर्चाले त्यो विचार गरेको छ।
अब तपाईँहरू धेरै नै सङ्ख्यामा हुनुहुन्थ्यो समाजवादी मोर्चाका व्यक्तिहरू पनि, तर युवराज सफल एक्लै भाग्नुपर्ने अवस्था आयो नि त्यहाँ।
अनि एक्लै भागे छैन र त्यति बेला हामीले त्यो जुन समात्ने मान्छेलाई हामीले समात्न कोसिस गरेको थियो त्यो भएन, त्यो छिटो आएर त्यो गरेर त्यसपछि हाम्रो अहिले मोर्चा सशक्तै छ। हामीले त्यस्तो उहाँ एक्लै पनि भाग्नु पर्ने अवस्था होइन, तर त्यो आउँदाखेरि यो यताउता हुँदाखेरि अलिकति भिड यताउता हुँदाखेरि हामी यताउता मात्र भयो, त्यस्तो केही पनि भएको छैन।
जस्तै हिजो मात्रै एउटा टेलिभिजन कार्यक्रममा पनि युवराज पौडेलले त्यो किसिमको चाहिँ अलिकति अराजक भएर प्रस्तुत भएको हो कि जनताहरूले चाहिँ त्यो रूपले चाहिँ युवराज पौडेललाई चाहिँ एनालाइसिस गरिरहेछन्, ऊ त्यसरी बोल्नु हुन्थेन, त्यसरी भन्नु हुन्थेन, जे भए पनि वकिल जस्तो मान्छे ऊ कति सभ्य भएर बोलिरहेको थियो, तर ऊ सभ्य हुन सकेन, यसरी कुरा आएको छ। तपाईँ के भन्नुहुन्छ? तपाईँको आफ्नो लिडरले त्यो व्यवहार देखाइरहनु।
यो यस्तो अहिले हाम्रो युवराज सफलको टिमलाई युवराज सफललाई सघाउनुपर्छ भन्ने एउटा तत्त्व लागिरहेको छ। हामीले त्यही अनुसार नै विचारधारा गरिरहेको छौँ र हिजो पनि जुन घटना घट्यो त्योभन्दा सुरुमा अब सफलता प्रयोग गरेको छ। अनि अदृश्य शक्ति भन्ने कुराहरू र बिचमा त्यो झोल्ले भन्ने कुराहरू विभिन्न किसिमको अपशब्दहरू प्रयोग गरेर उत्तेजनक बनाउने कार्यहरू यी तत्त्वहरूबाट गरिरहेको हो। र त्यस्तो मान्छे त हो, जुन बेला चाहिँ उत्तेजना गराएपछि मान्छे उत्तेजित हुन्छ र त्यसको प्रतिक्रिया मात्रै भएको मलाई जहाँसम्म लाग्छ त्यो कुरै हाम्रो आएन।
अनि तर हिजोको घटना प्रायोजित हो कि अथवा चाहिँ त्यहाँ पहिले नै म्याच गरेर अथवा भनौँ न स्क्रिन बाहिर चाहिँ ल यसो यसो गरौँ है भनेर सल्लाह गरेर गरिएको हो कि भनेर कमेन्ट गर्नेहरू पनि छन्, के भन्नुहुन्छ?
यसलाई यसरी भन्न सकिन्छ, जस्तै हाम्रो संयोजकज्यूले जुन इन्टरभ्यूको बोलाउनु भयो, उहाँले कोसँग भिज्दैछ भनेर पनि जानकारी गराउनु भएन। त्यो नै हाम्रो पत्रकारज्यूको ठुलो मिस्टेक भयो। र त्यसपछि त्यहाँ भन्दै हुनुहुन्थ्यो, त्यहाँ जो यज्ञमणि सर हुनुहुन्थ्यो, उहाँले पनि एउटा कुरो मलाई थाहै थिएन, यसरी भिराउँदै हुनुहुन्छ भने मलाई थाहै थिएन, मलाई किन भिराउनु भयो भन्ने कुराहरू गर्नुभयो। अनि त्यही कारणले गर्दा चाहिँ किनभने यो अचानक भ्याएको कुरा हो र यसमा एउटा कुरा, एउटा नियत के देखिन्छ, पत्रकारको अलिकति मिस्टेक हो कि जस्तो लागेको छ। कुनै पनि व्यक्तिलाई अनि कुनै पनि व्यक्तिसँग बहस गराउँदैछ भने सुरुमा जानकारी गराउनु पर्ने हो र जानकारी नगराइकन अनि स्टुडियोमा जुदाउनु भनेको उहाँहरूले भ्यू कमाउनुको लागि हो कि उहाँ चर्चा कमाउनु लागि हो कि त्यो गरेको जस्तो देखिन्छ।
भनेको टिआरपीकै लागि त्यो टेलिभिजन प्रस्तोताले त्यो गरेको हो जस्तो तपाईँलाई लाग्छ?
त्यो गरेको जस्तो देखिन्छ। त्यो त एकदम सरासर त्यही देखिन्छ। किनभनेदेखि दुवैजनाले जानकारी नगराइकन अनि अचानक जुदाएको र त्यसपछि चाहिँ अनि बोलाएर अपशब्द प्रयोग गरेर बेइज्जत गराउन खोज्ने र अनि त्यसपछि अपमान गराउन खोज्ने र यस्तो तत्त्वहरू लागि परेको जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ एलिजरजी, यहाँलाई धन्यवाद।
यहाँलाई पनि मेरो दुई शब्द राख्ने अवसर दिनुभयो, धन्यवाद।